के तपाईलाई पनि लाग्दैछ कि तपाईको जीवन रोकिएको छ? जे गरे पनि सोचेको जस्तो भएको छैन। हरेक रात एउटै चिन्ता र हरेक बिहान त्यही पुरानो निराशा। सुन्नु, संसारको सबैभन्दा ठुलो सत्य, तपाईलाई बचाउन कोही आउनेवाला छैन। तपाईको यो लडाईँ तपाईको आफ्नै हो। आजको यो भिडियोमा म तपाईलाई इतिहासकै 18 शक्तिशाली भनाइ सुनाउने छु, जसले तपाईको सोच्ने तरिका, तपाईको आत्मविश्वास र तपाईको पुरै जीवन बदलिदिन्छ। यदि तपाई साँच्चीकै परिवर्तन चाहनुहुन्छ भने एक शब्द पनि नछुटाई अन्तिमसम्म सुन्नुस्। यदि तपाई गरिब जन्मनुभयो, त्यसमा तपाईको कुनै गल्ती छैन। तर यदि तपाई गरिब नै मर्नुभयो भने त्यो 100% तपाईको गल्ती हो। भाग्यलाई दोष दिन छोड्नु। आज तपाई जहाँ हुनुहुन्छ, आफ्नो डिसिजनले गर्दा हुनुहुन्छ। संसारको सबैभन्दा ठुलो रोग कि मान्छेले के भन्छन्। मान्छेको काम नै हो कुरा काट्ने। उनीहरूको डरले तपाई आफ्नो सपना नमार्नु। भिडले साहस दिन्छ, तर तपाईको पहिचान भने त्यही भिडले लैजान्छ। भिडको पछि नलाग्नु, तपाई आफ्नो बाटो आफै बनाउनु। समय र परिस्थिति अनुसार आफूलाई बदल्न सिक्नु, नत्र भने समयले बदल्यो भने धेरै दुःख हुन्छ। सिंह जस्तै एक्लै हिँड्न सिक्नु, भेडाको जस्तै भिडमा हिँडेर राजा बन्न सकिन्न। एक्लोपनसँग नडराउनु। एक्लै लड्ने मान्छे नै एक दिन इतिहास रच्न सफल हुन्छ। तपाई तबसम्म हार्नुहुन्न जबसम्म तपाई प्रयास गर्न छोड्नुहुन्न। असफलता एउटा पाठ हो, हार होइन। कसैको खुट्टा ढोकेर पाउनुभन्दा आफ्नै खुट्टामा उभिएर केही गुमाउनु धेरै उत्तम हुन्छ। तिम्रो अनुमति बिना तिमीलाई कसैले कमजोर महसुस गराउन सक्दैन। डरको अगाडि सधैँ जित हुन्छ, तर त्यसको लागि डरको आँखामा आँखा जुधाएर अगाडि बढ्नुपर्छ। सपना त्यो होइन जुन हामी सुतेर देख्छौँ, सपना त त्यो हो जसले हामीलाई सुत्न दिँदैन। यदि तपाईको सपनाले तपाईको निद्रा उडाएको छैन भने त्यो सपना एउटा भरम मात्र हो। मेहनत यति शान्त भएर गर्नु कि तपाईको सफलताले हल्ला गरोस्। अनुशासन सुरुमा तितो लाग्न सक्छ, तर यसको फल सधैँ मिठो हुन्छ। मन लागे पनि मन नलागे पनि समयमा गर्नु नै अनुशासन हो। आज गरेको सानो त्यागले भोलि ठुलो साम्राज्य खडा गर्न सक्छ। सफलताको कुनै सर्टकट हुँदैन। सफलताको लागि मेहनतको भट्टीमा जल्नै पर्छ। सम्बन्ध र पैसा होइन, समय बलियो हुनुपर्छ। समय बलियो भयो भने सबै आफ्नो हुन्छन्। विगतलाई बदल्न सकिँदैन, तर वर्तमानलाई सुधारेर आफ्नो भविष्य अवश्य बनाउन सकिन्छ। गुनासो गर्न छोडिदिनु, किनकि रुने मान्छेलाई यो संसारले झन् धेरै रुवाउँछ। जीवनमा सबैभन्दा ठुलो बदला भनेको शत्रुभन्दा धेरै सफल भएर देखाउनु हो। जीवन एउटा खेल हो, यो तपाईमा भर पर्छ कि तपाई खेल बन्ने कि खेलाडी। यी 18वटा भनाइ केवल सुन्नको लागि मात्र होइन, आफ्नो जीवनमा अपनाउनको लागि हो। आज अहिलेबाट नै गुनासो गर्न छोड्नु र आफ्नो लक्ष्यमा फोकस गर्नु। यो भिडियो थोरै भए पनि तपाईको मन छोएको छ भने भिडियोलाई लाइक र च्यानललाई सब्सक्राइब गर्नु होला। आफ्नो मिल्ने साथी जो अहिले निराश छ उसलाई यो भिडियो सेयर गर्नु। अब फेरि भेटौला यस्तै शक्तिशाली भिडियोको साथमा। तबसम्मको लागि मेहनत गर्नु, आफ्नो लक्ष्यमा फोकस गर्नु अनि प्रत्येक दिन अगाडि बढ्नु।